हेलो सर मिसहरू, ल तपाईँहरूलाई स्वागत छ। महेन्द्र राजमार्ग हुँदै लेटाङ बेलबारी सडक मार्गको आज टुर रहेको छ। फर्किने क्रममा जस्ताको तस्तै तपाईँहरूको बिचमा सेयर गरेको छु। भिडियो हेरेर इन्जोय गर्नुहोला। Thank you. बेलबारी यो के पो, के पुल पो थियो यो?
यो बेलबारी।
लन्ड्रा पुल।
लन्ड्रा।
यो लामो यो चाहिँ उहिलेदेखिकै हो।
अब यो भत्किन्छ।
मैले जानेको यो मैले जान्दादेखिको पुल
यसपालि यो भत्काएको।
भत्किन्छ होला।
पुल किन भत्काउनु, भत्काउँदैन नि तपाईँको, अर्को लगाउँछ नि उता।
ठुलो बनाउँछ अझै।
ठुलो बनाउँछ यो भत्काएर अर्को थप्छ कि नयाँ बनाउँछ कि दाजु?
छेउछेउमा थप्छ होला नि, कहाँ भत्काउँछ यो? अनि सानो लगानीको छ।
बेलबारी।
35 सालमा आउँदा पनि यो पुल थियो।
हामी बेलबारी छोडेर अब माथिल्लो बाटो महेन्द्र राजमार्ग छोडेर अब हामी बेलबारी मार्ग जाँदैछौँ।
35 सालमा हामी झर्दा पनि यस्तै नै थियो। हजुर।
एक रुपियाँको चिउरा मासु खाएको दिन त साह्रै राम्रो मिठो निन्द्रा लाग्थ्यो होला नि।
एक रुपियाँको त एक प्लेट दिइहाल्थ्यो क्या न। अनि
कच्ची बाटो।
एक प्लेटको 1 रुपियाँ। अहिले 4 आनाको छुटुटी खान्थे खाजा।
म त यो सुटुटी किनी खानु, अनि यो के भन्छ यो सिमलहरू किनी खानु, फर्सीको गट्टा किन्नु, लौका किन्नु, पैसा खेरो जस्तो लाग्छ।
म त सुटुटी नै खान्थेँ, अब अहिले त खानु हुँदैन, ग्यास्ट्रिकले त्यतिर हो, नभए त सुटुटी अनि त्यो चिउराहरू मासुहरू किनी खान्थेँ म 1 रुपियाँको, तर धेरै कसरी खान्थेँ।
धेरैको त पेटमा अटमल पऱ्यो होला नि त।
1 रुपियाँको भने मलाई जति।
यो मकैको बिजोग देखेर भइरहेको बिजोग।
यसपालि अनिकाल लाग्ने रहेछ दाइ।
लाग्छ यसपालि। अब
मकै जति छैन, यो लोकल मकै अब कामै लाग्दैन।
मान्छेले अब मकै नै नखाए पनि अब यसले धेरै
धेरै कुरामा टेवा पुऱ्याउँछ नि त।
टेवा पुऱ्याउँछ नि त, कुखुरा, सुँगुर, बाख्रा, भैँसी।
तपाईँको सुगर हुनेलाई यही चामल खाना
यही खान्थ्यो।
यदि सुगर नहुने घरै छैन होला फेरि यो खेरुवामा, लेटाङतिर।
सुगर फेरि सुगरवालाले खाने पनि पाइँदैन रहेछ अहिले खेरुवातिर। त्यो अर्कोले जितेर कसले
आइसक्रिमले।
आइसक्रिम भन्नु पनि मुखै मार्दैन।
अर्कोमा माइजूले ग्लोरियस सस भनेको जस्तो। बप्टिस्ट भनेको बोटिस सस
बप्टिस्मा लिने होइन, बप्टिस्मा लिने।
बोटिस।
पठाइदिन्छु
मैले पनि यसपालि
बाटो खतरा छ यहाँनिर, बाटो खतरा छ। ओहो, यो साह्रै सानो भयो क्या कलपोट चाहिँ।
पछि बेसी गर्नु साउनमा बुटवल जानु पर्यो भने त गडिन्छ, उस्तै गर्मी।
यहाँ त पानी रहेछ हौ, खोला छ।
यता कल चल्दो रहेछ नि त पुरै।
हजुर
यता त बोर्डिङ चल्छ नि त, बोर्डिङबाट
हो,
अनि कल चलेपछि त बोर्डिङबाट पानी हाल्दा भइहाल्यो नि यो मकैबाट त।
मुनि।
बेलुकारी पनि लोकल मकै चाहिँ खेर नै गयो।
यो नक्साल, ए नक्साल कि के भन्ने यिनीहरू हो त?
नक्सल। यो नक्सल त हो त,
ए
यो जङ्गलदेखि यता उँधो नक्सल,
यो माथिको जङ्गलदेखि उँधो।
हावा छैन, त्यो हावा आउँदाखेरि घरिघरि त्यो यस्तो हुन्छ कि
ए यहाँ त कति यहीँ नजिकै जङ्गल, यतापट्टि पनि जङ्गल, उ त्यहीँ खोला हो।
यता खोला हो नि। त्यो पुल कटेको खोला हो त यो।
ए
मलाई त बाटो दाजुले त यहाँ राखेको घरि यसरी गर्छ, घरि यसरी गर्छ, घरि खोज्ले घरि खोज्ले गर्छ।
अनि टेम्पोमा पनि
एकजना चाहिँ अगाडि नै बसेर जानुभयो
तल इटरी पुग्ने ठाउँमा ट्राफिक थियो, अनि पछाडि हालेर।
कताको।
अन्त अगाडि भन, अनि अगाडि अप्ठ्यारो हुन्छ के गर्नु त भनेको, अनि ठिकै पनि भयो।
ल मकै सुकेको
यहाँ नि सानो स्कुल हो कि ठुलै हो?
बोर्डिङ हो, बोर्डिङ, सानो बोर्डिङ।
ए
यिनीहरू त बेलबारी एक कि कति पर्दो रहेछ त
खै दुई कि कति भयो।
एउटा मान्छे त माथि ल्याङमा थोरै रिसाएन भाइ।
हो र?
ऊ भन्दा भाइलाई चाहिँ दाजु भनौँ एउटा आइमाईले, ऊ भन्दा जेठोलाई चाहिँ भाइ भन, भाइ चाहिँलाई चाहिँ बुवा भनौँ क्या।
अँ भाइ ए ला
अनि त बुवा चाहिँ कान्छो रहेछ दाजु भनेको भन्दा,
अँ
तिम्रो आँखा कसरी हेऱ्यौ? तिम्रो आँखा कसरी हेऱ्यौ? तिम्रो आँखाको सिसा अर्को पनि, चस्माको सिसा अर्को फेरेर आऊ।
अँ
म दाजु जस्तो देखिन्छु कि यता दाजु जस्तो देखिन्छ भन। त्यो फेरि त्यसो भन्ने मान्छेले चाहिँ दाँतै खोजेको थियो क्या, कपाल पनि फुली गएको, दाजु चाहिँको चाहिँ कपाल पनि कालो, दाँत पनि नझरेको थियो मिलेनी, त्यसलाई चाहिँ बिचरा दाजु भन, दाँत झरेकोलाई चाहिँ बुवा भन्थ्यो।
आमा ए
होइन, त्यो भन्छ क्या साह्रो मान्छेलाई त्यो साइनो मात्रै के गरेको नि।
अनि बिचरा त्यो पनि बा हुने नै रहेछ त्यो यिनी पनि होइन, मैले जे भए पनि मैले साइनो लाएर बोलेँ, अब तपाईँको दाँत खोजेदेखि मैले बुवा भनेको त्यति भन्दैमा तपाईँ रिसाउनु पर्छ भन्नु।
अँ
रिसाएको होइन, तिमीले राम्रो तरिकाले बुझाउनु खोजेको मात्रै हो, तिम्रो आँखा कमजोर छ, गएर चेक गरिहाल।
आमा
कति लाग्छ भरे ऊ भन्दा चाहिँ म कान्छो, मलाई चाहिँ बुवा, म भन्दा जेठोलाई चाहिँ दाजु। हँसाएर त्यो कुरो त झोक्किएन।
त्यो एकजना मधेसे कस्तो थियो, तर त्यो मधेसे होइन होला, मिलन म खाता चेपिदिन्छु भन्दै जाँदै थियो त झरेर खाता म चेपिदिन्छु उसकै छेउमा भन्दै थियो। उनीहरूको छेउमा खाता चेपेर उनीहरूको के जान्छ र, केही पनि जाँदैन।
यहाँदेखि उता चाहिँ काने पोखरी, ए ए होइन नि, बेलचौरी।
बेलचौरी माथि अब बेलचौरी आउँछ नि त।
ए त्यता पनि ऊ नै पो पऱ्यो त साँच्ची, बेलबारी नगरपालिका नै नि यिनीहरू सबै।
यो बेलचौरी पनि
अँ अनि लेटाङ त पर त्यो बुधबारे यता कटिलिएपछि सकिँदो रहेछ नि त। यो जङ्गल पनि बेलबारीकै पऱ्यो।
मान्छे कोही कोही साह्रै रिसाउँछ त्यो साइनो गर्दा।
तर त म त बोजू भन्दा पनि आनन्द लाग्छ।
म त बोजू भन्यो भने त साथी भन्छु, अनि फेरि यसो फर्केर पनि हेर्छ मलाई।
मलाई नि साह्रो खुसी लाग्छ त साइनोमा चाहिँ एउटा साइनो चाहिँ लाएर बोलोस्,
अहिले के को तल र माथि हौ बोल्नु है।
जे भए पनि साइनो बेगर चाहिँ मलाई अप्ठ्यारो लाग्छ।
म पनि सानो बेगर बोलाउँदा त अलिक रिस उठ्छ।
अङ्कल आन्टी जेसुकै भन्नुहोस्, बाजे बोजू एउटा साइनो लाएर बोलोस् हुन्छ।
मलाई अरू त त्यस्तै हो, अङ्कल भन्दा चाहिँ अलिक रिस उठ्न थालेछ है आजभोलि।
किन भन्दा के भयो त अनि भन्दैमा
रिसाउनु भएन हजुर भन्छु नि म त फेरि। अब
बाजे भइसक्नु भयो अनि अङ्कल भन्दा के फरक पर्यो त?
साइनोले त कहाँ कहाँ पुग्यो पुग्यो।
अनि अनि त्यही साइनो सम्झिने आफूले।
अनि
अन्त जे जसो भने पनि ठिकै।
त्यही भएर पसलतिर जाँदा पनि यसो आजभोलि त सकेसम्म दाइ पो भन्छु म पनि, दाइ दिदी अङ्कल अङ्कल आन्टी त्यति भन्दिनँ म पनि, त्यस अलिक निकै पाएकोले मात्रै भन्छु।
अरूलाई
अनि त्यो पल्लो घरको उनीहरूको मभन्दा जेठो रहेछ। पहिला म भाइ भन्थेँ, पछि उसले होइन भाइ भन्नु त म भन्दा तपाईँ पो बहिनी हो त भन्छ।
बेलचौरी यहाँदेखि उँभो चाहिँ बेलचौरी जान्छ,
यो बेलचौरी हो त अब।
अनि कति सालको भनेर म तपाईँ बहिनी नि भनेर दाजु भन्नु थालेको।
यो चाहिँ बेलचौरी।
फेरि होइन कहिले बहिनी भन्छ कहिले
बेलचौरी
फेरि भन्छ होइन सानो तपाईँ जेठो कि म जेठो हो? जेठोको दुनियाँमा सानो तर
यता त यो के को रुख रहेछ, सखुवा त होइन रहेछ, भर्खर पौलिँदै रहेछ यिनीहरू चाहिँ।
करम हो, करम होइन के हो?
बहिनी म पनि बहिनी भनेको बेला दाजु भन्छ,
खोइ
करम अरू अरू हो।
दिदी भनेको बेला भाइ भन्छु।
त्यति भनेर भयो, कुरा मिलिहाल्छ।
किन जबरजस्ती?
बेलचौरी
हाम्रो कान्छी भन्छ नि हाम्रो इसाक मामा, हाम्रो कान्छी दिमाग छ, हाम्रो कान्छी,
कसो भन्यो अरे?
हाम्रो कान्छीको दिमाग छ, अरू दिदीबहिनीको त दिमाग छ। परमेश्वरले जुडाउनु भएको छ। आफ्नो बाटो त लास्टै बाटो है यो साइडबाट पुरै। यताबाट चाहिँ त्यस्तो छ है, यहाँ साइडबाट।
त्यही 7 वर्ष जस्तो भयो।
7 महिना भएको त होइन।
अरू त 12 वर्ष 12 वर्षसम्म त बाटो छ, मेरो 7 वर्षको भयो।
दिदी
अब अहिले यो जेठदेखि त
कराएछु भन्नु न,
कराएछ, 73 लाग्छ जेठदेखि।
जेठदेखि फेरि जेठको पो बनाएको। अब बर्थडे चाहिँ दुईचोटि गर्नु, अस्ति नै गरिसक्यो।
गर्नु पर्ने त अब
बाटो चाहिँ खुल्ला चाहिँ खुल्ला यता चाहिँ।
अनि अब यता पोथीतिर जाँदाखेरि चाँतेबाट जान्छु, छिटो खुल्ला हुन्छ क्या, छिटो पनि हुन्छ।
अँ
अब यता जाँदा यता माथि जानु, धरान जानु पर्यो भने माथिबाट जाँदा नि हुन्छ।
माथिबाट।
न यहाँ बेलचौरीबाट छिर्नुपर्छ, गेडाबारी निस्किन्छ।
अँ हो,
गेडाबारी एउटा बिचै बिच छ।
यता बिचमा चाहिँ अलिक बाटो बिग्रेछ, बनाइसकेको छैन क्या हो।
कोही कोही ठाउँ बनाउँदैछ यता गेडाबारीदेखि यता चाहिँ बनाउँदैछ।
अँ गेडाबारी पनि गइएको छैन हौ। म हिजो अस्ति भिडियोमा पो हेर्दै थिएँ एउटा यता खोइ कहाँको मान्छेहरूले भिडियो लाएको थियो, यो खोर्सानी चोकदेखि उँभो गएर यो गेडाबारी हुँदै गेडाबारी गाउँपालिकाको खोइ कुन चाहिँ ठाउँ पो हो, राम्रो थियो। यहाँदेखि उता मात्रै थियो नि त लेटाङ त, सबै यहाँ लेटाङ ए बेलबारी नगरपालिका यता मात्रै अब लेटाङ सुरु भयो।
यहाँदेखि उता
अब चाहिँ घर आइपुग्यो। अलिक यता
के मोबाइल हो कि के हो?
हजुर हो, क्यामेरा फोटो भिडियोको।
यो भिडियो गर्ने हो?
यहाँ बाँस त सुकेछ हौ परतिर,
मकै हेर्नुपर्छ, मकै।
पानी पर्ने नै छैन भन्छ त। अनि जेठसम्म समाचारले त त्यसो भन्छ त, मौसमविदहरूले त। असारदेखि चाहिँ फेरि पानीको पानी छ बगाउँछ डुबाउँछ त नि कति ठाउँमा।
बगाउँछ विराटनगर।
अब यो यत्रो घामले तातेको हुन्छ होइन, अब त्यहाँदेखि त अनि बाफिन्छ नि त, अनि ए पहाडतिर बाढी पहिरो बढी हुन्छ, त्यस्तो भएपछि तराईमा डुब्छ।
अनि पानी आयो त बग्छ क्या, भिर बग्छ। बाफ्रेपछि अनि जताततै बग्छ।
यो के पो यो कीर्तिमान बजार भन्छ कि के भन्छ नि?
यो बुधबारे हो मम्मी।
ए बुधबारे
हजुर,
यहाँ बुधबारे चर्चबाट हामी आउँदाखेरि देख्नु है, जाँदाखेरि चाहिँ गक्राउँदै गएको मम्मी नानाले लसाएर सानो।
रात पनि पर्यो, रात पनि पर्छ।
हजुर, गक्राउँदै केटै थियो, छोटो थियो नि त। अनि
अस्ति पनि रातै पर्यो नि, अस्ति पनि यहाँ आयो होइन कीर्तिमाने।
अस्ति यहाँ यो होइन नि त, यो त बुधबारे पुरानो बजार हो। एक के पो भन्छ हौ, बुधबारे प्रशंसा चर्च के पो?
बेप्टिस्ट चर्च छ। पुरानो बजार चाहिँ माथि हो, यो चाहिँ बुधबारे बेप्टिस्ट।
हजुर, बुधबारे बप्तिस।
हजुर,
ब्याप्टिस्ट हो त हो। अस्ति हामी चाहिँ माथि कीर्तिमा गएको।
कीर्तिमान यहाँ तल पर
सुरुमा त यो चर्च घर जस्तो थियो, बल्ल बनाउँदै थिएछ। हामी त नचिनेर अझै चर्चको वरिपरि घुमेको घुमेको त कसैले भनिदिँदैन पनि, हामी पनि सोचेनौँ। अनि बल्ल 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 दिनभरको घुम्दाखेरि छिरेको हामीले।
बजार यही हो, बुधबारे बजार। चर्च यहीँ होइन नाना, यता कता पो?
यहाँ अगाडि छ नि भाइ।
ए अझै अगाडि पो?
हजुर,
ए बुधबारे बजार।
बत्तिसम्म पनि आउँछ हौ।
अनि आएको त यहाँ ऊ यही हो भाइ, ऊ अगाडि।
ए अँ यहाँ
यो चाहिँ बनाएको थिएन, यो पछि बनाएको क्या। हो यो हामी
भिडियो देख्न पनि बत्तिस यस्तै छ।
यहाँबाट छिर्छौँ, फेरि उताबाट घुमेर फेरि यहीँ आउँ। अनि हाम्रो पछि यो घरबाट छिरेको यहाँबाट हो, बाटो नदेखेर
के हो बुधबारे? यिनीहरू पनि बुधबारे हो होइन नि?
हो नि, यो बुधबारे त।
हो यिनीहरूमा यहाँ दामी उयो बन्दै रहेछ आधुनिक डिजाइनको। यहाँबाट हुँदा चाहिँ कीर्तिमान जाँदो रहेछ। अस्ति गाडी लिएर निस्केको थियौँ भाइलाई बेलबारी।
त्यहाँ निस्किनु भयो।
हजुर, यहाँ पो निस्क्यौँ, थाहा थिएन अब कहाँ निस्किन्छ भन्दै आएको सोधेँ।
ए त्यही त, अब कहाँ पुग्ने हो, बाटो नचिनिकन गएको त भन्नुलाई भन्छु म चाहिँ। त्यही गयो भने बेलबारी पुग्छ भन्नुहोस्।
होइन, यही बाटो भेटिन्छ भनेर चाहिँ आएको, तर यहाँ निस्किँदो रहेछ, यहाँ निस्किन्छ भनेर चाहिँ थाहा थिएन।
यो बाटो त गाडीमा हिँड्दा पो यस्तो रहेछ गाउँमा, पैदलले हिँड्दा त टर्निङै टर्निङ, यत्रो पनि खोप्लुक्कै पसेको, फेरि निस्केको, फेरि पसेको, फेरि निस्केको, यत्रो टाइम लाग्यो हामीलाई घर जानु।
टर्निङ थुप्रो छ नि नाना यहाँ, बाटो खुल्ला छ र मात्रै अलि छिटो हुने, नत्र त कम्ता टर्निङ छ यहाँ।
यत्रो यत्रो क्या टर्निङ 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 हो त्यस्तो, खोप्लक्क पसेको, फेरि निस्केको, फेरि पसेको हो त्यस्तो क्या।
म सुरु सुरुमा स्कुटी चलाउँदा झन् झनै भित्तै पुऱ्याइहाल्थेँ, बानी हात नबसेर क्या, बाटो घुमेको छ नि त, यहीँको यहीँ यहीँको यहीँ।
यही घुमेको, त्यही कुही कुही घुमिगएको, धेरै टाइम लाग्छ।
यिनीहरू पनि बुधबारे नै पऱ्यो है।
अब सकिए त कति होला बुधबार यहाँ।
बुधबारे भन्दा नि यताको कुन गाउँ भन्छ हौ यो, कि टोर्के भन्छ हौ?
खैरेनी।
खैरेनी चाहिँ हो।
ए राइटोल भन्छौँ यहाँ।
हजुर।
यता उँभो राइटोल भन्छ, यता नेउपाने चोकी हो,
अँ
यता माथि खैरेनी माथिल्लो बाटो।
अँ टोर्के पनि भन्छ नि माथितिर कता टोर्के, टुर्के कि टोर्के?
ए तुर्के, तुर्के अलिक अगाडि उता, ए सिधा बाटो छ नि उता पर छ तुर्के भन्छ।
टुर्के। अँ
पानी
अगाडि छ,
पानी
अगाडिको देख्नु होला।
7 वर्ष यतिकै घाम मात्रै लाग्यो, पानी परेन भने त गाँठी पृथ्वीबाट मान्छे नै लोप होला जस्तो छ त।
गन्धक र आगो चल्दै चुवाको होला।
दामी बनाउँछ है त अनि आजकल सुविधाकै लागि हो नि त, सुविधा।
गरिबको चाहिँ खरेरी पनि गइहाल्छ।
पैसा दिन्छ नि त,
दिँदैन
दिन्छ नि।
खोइ दिँदैन होला नाना,
दिँदैन।
यो बाटोतिरको दिँदैन।
होइन, दिनै पऱ्यो त भाइ।
दिएको छैन। ए गरिबहरूको त बिचरा
अनि हाम्रो पहाडमा त मुआब्जा भन्छ, दिन्छ त अनि।
महँगो यताको त साह्रै महँगो हुन्छ नि दिनु पनि।
अब एउटाको मात्रै भएको
दिन्छ नि, दिए पनि सरकारी रेटमा दिन्छ नि, कहाँ महँगो दिन्छ, सरकारी रेटमा दिन्छ।
हजुर। अँ सरकारी रेटमा दिन्छ सर। अब यहाँ मान्छेले व्यक्तिगतमा अब 25-30 लाख रुपियाँ बेच्दैछ भने कट्टाको सरकारी भनेको 7-8 लाख छ, त्यसको हिसाबले दिन्छ, दियो भने पनि।
अन्त हामीले त्यो धान फ्याँकिदिएको। हिँडेरै आउनु हो भने कानेपोखरीदेखि लेटाङसम्म 3 घन्टा लाग्नु पहिला, कति घन्टा अहिले त लाग्नु होला, त्यही गाडी हुँदैन, छिटो छिटो उफ्रिन्छ।
यहाँ त बिरन त हो नि यिनीहरू है, झन् पहिला खोला बसेको। कति क्विन्टलसम्म तान्छ यो गाडीले?
है तान्छ 300-400 क्विन्टल, तर उकालोमा तान्दैन, तान्यो भने छिटो बिग्रिन्छ कि।
अँ
यसको क्षमता हो 4 जनाको,
अँ
3 जना पछाडि 1 जना अगाडि।
माथि चर्चदेखि सफारी नै हो यहीँ ल्याउँछ, यो अलिकति सफारी त चढ्दैन रहेछ नि, अलिकति टेम्पो चाहिँ त्यो माथिबाट किनको बुढाले चाहिँ हो किनको बुढा
त्यो भनेको ब्याट्रीबाट चल्ने हो, ब्याट्री जलिहाल्छ नि।
र त अनि
त्यो त पेट्रोलवाला हो नि, जस्तै भए पनि।
त्यो थारूले चाहिँ यताबाट ल्याउँछ। उकालो त नचढ्दो रहेछ नि त सवारी त।
लास्टमा त हो नि त। यो त अब उकालोबाट चलेको।
ओके, हामी अहिले लेटाङ बजार आइपुगेका छौँ र यो हामी बिपी चोक नजिकै आइपुगेका छौँ। यहाँनिर एउटा यो दार्जिलिङ लाइनको बाटो रहेको छ ठाडो। यहाँ चाहिँ हामी तेर्सी आउँदा चाहिँ बिपी चोक, यो मदन भण्डारी राजमार्ग बन्नेवाला छ। बिचमा अलिकति कामहरू भएको छैन। बिपी चोक यहाँनिर यो झन्डा फडफडाइरहेको ठाउँमा तपाईँले देख्न सक्नुहुन्छ। बिपीको यहाँनिर प्रतिमूर्ति तपाईँहरूले देख्न सक्नुहुन्छ। उँधो गयो कानेपोखरी सडक मार्ग, यता बजार लाइन ठाडो र यता सिधा चाहिँ इलाका प्रहरी कार्यालयसँगै बस स्ट्यान्ड पुगिन्छ। आज मामा घरमा निकै नै कार्यक्रम छ क्या।
हात्तीले नानी नबी
के भएको के भएको?
झगडा सगडा होइन, व्यवसाय। व्यावसायिक कार्यक्रम। कुमार अङ्कलहरू पनि देख्छ।
यो आन्टी घाममा छाता लिएर हिँड्नु।
छाता त हातमा छ नि, केही परिहाल्यो भने। के हामी लेटाङ बस पार्कनिर आइपुगेका छौँ। लेटाङ बस पार्कमा र हामी यहाँ रोकेर चाहिँ खाजा खानभित्र जाँदैछौँ र यहाँ खाजा खाएर चाहिँ हामी जानेछौँ। उफ, आमामा, क्यामेराको ब्याट्री नै सक्यो। अब यहाँ मोबाइलबाट खिच्दैछु अहिले चाहिँ भिडियो। खाजा खानु यहाँ लेटाङमा पसेको छौँ बस पार्कनिर। तरिका यो बानी खराब भयो, रुगामा के धुवाँ धुलो बढी भएर नाक चिलाएर हो, धुवाँ धुलो थोरै छैन, गर्मी खडेरी गाह्रो छ नि त हौ। अनि बस पार्कनिर यो फुल चाहिँ कति राम्रो छ यहाँनिर। यहाँदेखि उता चाहिँ बस पार्क अनि सोमबारे शनिबारे हटिया। अहिले एउटा बस जाँदैछ। यो फुल कति राम्रो छ। यहाँ अर्कै मार्ग भयो। धुलो नेपालको विशेष बिपी चोक उता। ओ my God, धुलो हेरौँ न। ल यहाँनिर खाजा खानु बसेको छौँ। Hotel and lodge, hotel lodge and chicken country अरे, ए क्रन्ची, वा म त यहाँ त बसेको, यहाँ त भ्याङ्गरै रहेछ कि हो। ल हेर्सी
यो तल्लोमा बसेर म फेन्सी।
भित्रै बस्नु पनि।
हजुर
ए यहाँ त म त बसेँ नि त भ्याङ्कर रहेछ नि त नि यहाँ त। ल
होइन, यो फेन्सी नचल्ने हो दिदी,
ल ए
यो तल्लोपट्टिको फेन्सी चलाइदिनु।
फेरि उँभो त स्पेस पो रहेछ नि, खाली पो रहेछ त। ए बजारकोले, ए यहाँ मन्दिर हो कि के हो? ए अनि कताबाट जानु मान्छे चाहिँ नि?
कहाँ
ए के त छ गेट?
गेट छ, गेट छ नि, टोइलेट।
ए अच्छा अच्छा अँ ल यतापट्टि भयो शनिबारे हटिया, यहाँदेखि उतापट्टि पुरै सखुवाको रुख। एक्सक्युज मी, अब धुवाँ धुलोले यस्तै रियाक्सन दिनु थालिहाल्यो। कता बस्नुभयो?
बस्नु।
खोइ मम्मी?
मम्मी टोइलेट जानुभएको छ।
ए, जय मसी देमा।
जय मसी गर्नु न। जय मसी।
खोइ आमा चाहिँ कता?
आमा टोइलेट जानुभएको।
ए ल, म त यहाँ त पसेकै थिइनँ त। श्रेष्ठ होटल लजमा।
यहीँ खाजा खान्छु न हामी त।
सूचना पाइसकेको छु।
होइन, नखाने चिज नखानु क्या, म त्यही भन्छु।
पानी पिउनु पर्यो अब, पानी पिउनु पर्यो अब।
नखाए आफूलाई सक्दैन भने नखानु।
निको भइसक्यो, किनिसकेपछि त छोराछोरीदेखि चाहिँ रुगा नातिलाई ल्याइमाग्थ्यो अरे क्या, पैसा दिइ पठाउँथ्यो, कहिले आफै जान्थ्यो अरे।
धेरै लामो भएछ नि त बाटो।
ओके, अब हामी खाजा खाइसकेर अब चाहिँ फर्किन लागेको छौँ। वा, यस्तो
सबै सुगरवाला मान्छे छ अनि कसले खाने?
यो त डिजिटलाइज भइसकेको छ, बाँसको टाटी हो, तर यो कहाँको मजाले फोटो खिचेर यो सेट प्रिन्टर निकाल्नु भएको छ क्या, यो स्टिकर टाइपको। झट्टै हेर्दा चाहिँ यो बाँसकै उ जस्तो देख्छ नयाँ डिजाइन, तर यो चाहिँ काठमा टालेको हो। यो यस्तो ल, यस्तो यस्तो पनि आइसक्यो। हेर्नुहोस् है, यो यसलाई मोडर्नाइज गरेको कुरा पनि देखियो नि त हाम्रो होइन, गाउँको लोकल कुराहरूलाई राम्रो लाग्यो।
जे आफैले लाउनु पर्छ।
अब चाहिँ हामी घरतिर लाग्दैछौँ, फेरि भेट्नेछौँ, बाई।